मेरो नानीहरू हाई गर्दैछ। हेलो, यो चाहिँ मेरो अपार्टमेन्ट है साथीहरू। पाखैभरि बाँदर हुन्थ्यो, छाता हेरे जस्तो गर। कस्तो विरक्त लाग्छ यस्तो चराचुरुङ्गी कराएको सुन्दाखेरि। ल साथीहरू, म चाहिँ मर्निङ वाक आएको थिएँ अनि हिँड्दा हिँड्दै यो चाहिँ देखेँ। अनि कति भयो? 530। फाइनल लुक्स हो, हेर्नु सक्नुहुन्छ सेम। आज खान्छौँ यो किमा नुडल्स हो, बट हामी चाहिँ सुपमा खाने हो। आज एकदमै जाडो छ, चिसो चिसो। मेरो मामु। सो हेलो नमस्ते, welcome back to my channel. And के छ साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। It's me सज्जा राई। आज चाहिँ पानी परिराखेको छ, बिहानै बिहानीको मौसम छ होइन। म चाहिँ करिब 6 बजिरहेको छ, म चाहिँ मर्निङ वाक जाँदैछु, तर पानी परिरहेको छ है। म चाहिँ दुईजना म र छोरा जाँदैछौँ। एन्ड छोरा हाई गरिदेऊ, यता हेर। हामी दुईजना चाहिँ स्वयम्भू जाँदैछौँ। आछु साथीहरू, अनि पानीले चाहिँ हामीलाई भिजाइसक्यो भिजाइसक्यो भिजाइसक्यो। हामी दुईजना चाहिँ स्वयम्भू जाँदैछौँ। स्वयम्भू पानी परिरहेछ हेर्नुहोस्। ल साथीहरू, हामी चाहिँ पानी एकदमै परिरहेछ, त्यही भएर मर्निङ वाक पनि गाडीमा जाँदैछौँ है त। आउँदा आउँदै पानी पर्यो, अनि त्यही भएर हामी चाहिँ गाडी चढेर स्वयम्भूसम्म चाहिँ गाडीमा जानु लागेको। म र छोरा चाहिँ मर्निङ वाक गाडीमा को जान्छ? सज्जा राई जान्छ। अब चाहिँ छाता ओढ्दै ओढ्दै हिँड्नु पर्यो। आऊ छोरा यहाँ आऊ, दुईजना। छु साथीहरू, पानी परिरहेछ। यिनीहरू सेसन जस्तै है, भरे सेसनले देखाउनुपर्छ र सेसन। ल अब चाहिँ यता पनि पस्छौँ है त। छोरा आऊ ल। अब मेरो यो स्वयम्भूको भ्लग त कति धेरै छ कि, म प्रायः स्वयम्भू चाहिँ आइरहेको हुन्छु नि त, अनि यहाँको भ्लग्सहरू चाहिँ एकदमै धेरै छ क्या मेरो। ल साथीहरू, हामी चाहिँ लाग्यौँ उकालो। माथि टपमा जानु एकदमै एक्साइटेड हो, कुदिरहेको छौ त पुरा।
अँ, जहिले कुद्दै जान्छु त म।
साँच्ची तिमी त अरू बेला नि आउँथ्यौ है साथीहरूसँग होइन?
अँ। अँ।
यहाँ त छाता नओढ्दा नि हुन्छ होला हौ। यो बाटो जाँदैछौँ है हामी चाहिँ दुईजना। अब माथि निस्किँदा चाहिँ यस्तो थाक्छ यस्तो थाक्छ हुन्छ। यो स्वयम्भू त नजिकै छ क्या हाम्रोदेखि, अनि म त कहिले कहिले होइन एक्लै पनि आउँथेँ कि स्वयम्भू त। जाँदैछौँ, स्या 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 भइसक्यो, यस्तो स्पिड हिँड्यो मेरो छोरा। कुद त बाबा, यो उकालो कुद त, ल म हेर्छु। स्टार्ट है जो, केही हुँदैन।
मान्छेहरू आउँदैन न। अँ, त्यो केटीहरू आउँदैन न।
ल हेर के हुन्छ त नि, त्यो केटीहरूले तिमीलाई खान्छ अनि के को लाज?
लाज लाग्छ, लाज लाग्छ।
कुद्यो छोराको लाज लाग्छ अरे। पहिले यो पाखैभरि बाँदर हुन्थ्यो, अहिले चाहिँ खासै छैन रहेछ क्या। खै कता गयो? सबै पसी गयो, पानी परिरहेछ नि त। फाइनली साथीहरू, हामी चाहिँ टपको हाफमा आयौँ। अब यहाँदेखि लाग्नुपर्ने हुन्छ फेरि। यस्तो स्या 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 भयो कि छोराले छोडिहाल्यो उता, एकैछिनमा आयो। तिम्रो साथी त्यहाँ अलपत्र अवस्थामा भो।
के गर्ने बच्चा हो कि त्यो?
बच्चा हो, कम्तीको हुन्छ।
जस्तो गर्नु न।
तिम्रो साथी त कमको छ, तिम्रो सुन्दरी। यतिको आइडिया चाहिँ लाग्दै हो क्या, घरमा बाँदर छिरेर नत्र बसिसक्नु दिँदैन, सब काँडा बनाएर हेर्नु न बाँदर पस्छ भनेर क्या है छोरा। गुड आइडिया हो नि त यो होइन। म र छोरा चाहिँ आइसक्यौँ दुईजना चाहिँ। अब हामी सिका फाल्छौँ, सिका छ कि छैन, कुनै बेला पाउँछ कुनै बेला पाउँदैन। अस्ति नै म आएको बेला थिएन सिका, छोरा छैन सिका। ओहो आम्बो कस्तो रमाइलो यार। आऊ यता, पानी परेर आज यति सफा, एकदमै सफा मौसम भइरहेको छ क्या। सिका भए फाल्नुहुन्थ्यो, यहाँ तल थोरै सिका छ ऊ।
ल अब चाहिँ हामी फेरि माथि निस्किन्छौँ। ल छोरा, आम्बो आनन्द, यस्तो जङ्गलको बिचमा अनि यस्तो ठाउँतिर चाहिँ आएर घर बनाएर बस्नुपर्ने यार, एकदमै आनन्दको जिन्दगी हुन्थ्यो। तिमीलाई छोरा यस्तोमा बस्नु मन लाग्छ कि मन लाग्दैन? मन लाग्छ? ल अब मासतिर जाऊँ ल। हिँड्दा हिँड्दा साथीहरू मलाई त पसिनै आइसक्यो। अब चाहिँ यो उकालो बाँकी छ। ओहो, यो जुत्ता लाएर आयो, कामै लाग्यो, एकदमै हल्का छ, एकदमै कम्फर्टेबल छ यो सुज चाहिँ। धेरै वर्ष भयो नि यो जुत्ता ल्याएको त, आमामामामा यति भइसक्यो कि यस्तो कम्फर्टेबल छ, यति खप्छ होइन यो सुज। कस्तो मौसम छ यार, कसम भनेको अलिकति पानी नपर्दिएको भएदेखि नि। ओ माथि हेर छोरा, बाँदरहरू बसेको।
खोइ
ऊ लड्दैन।
त्यहाँदेखि लड्यो भने के हुन्छ?
ओ माथि देखेनौ?
खै देखिसक्यो।
देखेनौ? ऊ बिचराहरू जाडो भएर होला, बुढाबुढी होला है। अर्को पनि फोटो खिचिदिन्छु, यसरी उभ न, अर्को पनि तेर्सोबाट खिचिदिन्छु, मजाले हो त, राम्रो आइरहेछ। हल्का हाँस, यस्तो गर, हाँस हाँस न, हाँस हाँस हाँस, अलिक मजाले हाँस न, हाँस न, यस्तो गरेर एक्टिङ गर न, हाँस त, यस्तो छाता हेरे जस्तो गर। गुड। ल टपमा पुग्यौँ अनि एक राउन्ड हान्यौँ अनि फर्किँदैछौँ। अब चाहिँ घर जानुपर्छ। करिब करिब हामी तल तल त सबै भिजी पनि सकिसक्यौँ। पानी हेर्दा चाहिँ सानो तर यस्तो बाक्लो आइरहेछ कि साथीहरू। अब चाहिँ जान्छौँ होइन त छोरा हामी घर। त्यहाँ बाँदर देख्यौ छोरा, ऊ देख्यौ सल्लाहको पात जस्तै है कलर, त्यही भएर थाहा न। कस्तो विरक्त लाग्छ यस्तो चराचुरुङ्गी कराएको सुन्दाखेरि। पहिला पहिला गाउँमा हामी सानो बेलामा यस्तो कति कराउँथ्यो जङ्गलहरूमा। फुलमा खिच्नु ल छोरा, मजाले ल, राम्रो स्माइल गर, यस्तो गर न, यस्तो तिम्रो स्टाइलमा केही हुँदैन, गर न यता फर्केर हाँस। गुड। ल ल हिँड। साथीहरू यो फुल हेर्नु न, यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो छ, कस्तो अँधेरो आएको हो न, छाया परेर होला। खै समाउ त, आम्बो कस्तो कालो आएको कि उमा त भिडियोमा त। तर हेर्नु न यस्तो राम्रो फुल, यसले यसको नाम त के पो भन्थ्यो हौ, बिर्सेँ यार, यस्तो राम्रो। ल साथीहरू मैले पुरै त्यो हुन्छ नि कालो आयो क्या भिडियोमा, यहाँनिर चाहिँ अलिकति उज्यालो रहेछ। साथीहरू मेरो फेरि स्टोरेज फुल भयो अनि एउटा एप्स डिलिट गरेर अनि फेरि मैले भिडियो बनाएको। मेरो बर्थडेमा चाहिँ कसैले के भन्छ पावर ब्याङ्क दिनु राम्रो खालको, कसैले चाहिँ मेरो आइफोनमा स्टोरेज किनिदिनु है। मेरो जहिले प्रब्लम भनेको त्यही हुन्छ कि स्टोरेज फुल, अनि त्यसपछि मोबाइल अफ। आज पनि मेरो स्टोरेज फुल भयो। हिँड्दा हिँड्दै मैले टिकटकहरू अनि इन्स्टाहरू अनि युट्युबहरू सबै डिलिट गरेर अनि यति अलिक थोरै स्पेस लिएको छु। ल साथीहरू म चाहिँ मर्निङ वाक आएको थिएँ अनि हिँड्दा हिँड्दै यो चाहिँ देखेँ। यो मैले एउटा सेट लिएँ अनि त्यसपछि यहाँ कुर्ता छ, मलाई एकदमै मन पर्यो यो किनेँ। अनि बच्चाको लागि एउटा हामीले यिनीहरू पनि लियौँ, यहाँबाट लानु लाग्यो। कस्तो धेरै यहाँनिर बनाइरहनु भएको रहेछ, ताजा ताजा एकदमै फ्रेस फ्रेस। मलाई यो थुक्पा ट्राई गर्नु मन लाग्यो, लैजाउँ ल। कस्तो तर कति थोरै हुन्छ होला। कति भयो? कति भयो दिदी? कति भयो?
530।
530। Thank you. ल म पैसा हालिदिन्छु। ल साथीहरू हामी चाहिँ लाग्यौँ, बिहान 6 बजे आएको मान्छे 10 बजिसक्यो, पानी परेको थियो है। हिँड्दै हिँड्दै अनि सामान यत्रो धेरै सामान। अब चाहिँ हामी सुई सुई हिँड्दै हिँड्दै जान्छौँ छोरा। अहिले त पानी रहेको छ है, अब जाऊँ ल। अब चाहिँ साथीहरू लाग्यौँ घरतिर है त, घर गएर खाना खाने हो, भोक पनि लागिसक्यो। मेरो नानीहरू हाई गर्दैछ, मेरो नानीहरूले मलाई देखेर हाई हाई गर्दैछ।
लिएर आइरहेछौँ। अनि यहाँनिर चाहिँ ओहो टमाटरको अचार, आलु भुजा, त्यो करेला, साग, दाल खै खान्छी। अब चाहिँ खाना खाने हो आजको कुक। ल साथी खाना रेडी भयो मेरो। अब चाहिँ एकदम भोक लागेर आइराखेको छु, अब खान्छु है त।
सबै भेराइटी छन् यहाँ चाहिँ पकाएको।
यस
दाल चाहिँ छैन।
हातले सट्ट खाने हो।
लौ राम्रोसँग बस्छ नि लौ।
कति मिठो छ होला है, मिठो छ।
खाना खाँदैछौँ है हामी चाहिँ सबै परिवार बसेर हामी चाहिँ यसरी बसेर खान्छौँ खाना चाहिँ। साथीहरू म चाहिँ खाना खाइसकेर चाहिँ यहाँ नेल हाल्न आँटेको, अनि बहिनीले चाहिँ नेल हालिदिँदैछ मलाई। अब यहाँ हेर्नु कस्तो मजाले क्युटिकल निकाल्दैछ। ओ my God, यो क्युटिकल काटेर नेल हालेपछि एकदमै फिनिसिङ राम्रो आउँछ कि, नेल सफा देख्छ कि। ओहो खै यहाँ हाल त हेर्नु साथीहरू, यत्रो धेरै क्युटिकल यहाँ भुइँमा क्युटिकलै क्युटिकल छ, यस्तो सफा देख्छ कि क्युटिकल काटेपछि।
कस्तो किरा जस्तो दियो।
यतापट्टि हेर्नु न यस्तो सफा देखिरहेछ। मैले नेलको लेन्थ चाहिँ यत्रो यत्रो राखेँ। अब चाहिँ जेलको प्रोसेसिङ हुँदैछ। साथीहरू यो चाहिँ मेरो नेल्स फाइनल लुक्स हो, मैले चाहिँ लगाइसकेँ। अनि त्यसपछि खुट्टामा पनि लगाएको छु, हेर्नु सक्नुहुन्छ सेम। यो चाहिँ मेरो फाइनल लुक्स भयो साथीहरू। साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ। यो किमा नुडल्स हो, बट हामी चाहिँ सुपमा खाने हो। आज एकदमै जाडो छ, चिसो चिसो, अनि यसमा सर्याम सर्याम खाने हो, अनि फेसियल गर्न जाने हो।
म पनि जाने हो, म पनि हरूसँग जाने,
मामु पछ्याउनु बानी भएको।
म पनि जान्छु ल।
हस् ल अब चाहिँ हामी खान्छौँ है त।
हिही।
अब चाहिँ हामी खान्छौँ ल। यो चाहिँ अन्डा हो,
कस्तो मिठो।
मिठो छ जाडोमा है,
भन्दा मिठो छ।
जाडोमा यस्तो मिठो छ।
हातमा जादु रहेछ कसै कसैको त। सेफको भन्दा 10 गुणा मिठो छ।
मिठो छ।
मास्टरको सेफ भन्दा त 100 गुणा मिठो छ। यस्तो मिठो छ मुस्ताङमा खाएको जस्तै।
मुस्ताङमा कहिले गएछौ तिमी?
हामीले मुस्ताङमा बसेर खाएको।
मुसान अलिक ठाडो गरेर खाऊ है। ल साथीहरू अब चाहिँ हामी फटाफट खान्छौँ, अनि त्यसपछि म लाग्छु। ल साथीहरू म चाहिँ खाजा हतार हतार खाएर चाहिँ फेसियल गर्न जाँदैछु। मेरो साथी ऊ चाहिँ मेरो साथी।
म मामुको साथी, मेरो साथी मामु।
फेसियल कति बजिसक्यो? 6 बजिसक्यो, कतिखेर सकिने हो थाहा छैन। ल साथीहरू म चाहिँ आइपुगेँ फेसियल गर्न चाहिँ। अब चाहिँ म चट्टसँगले यहाँनिर हाइड्रो फेसियल गर्ने हो। यस्तो थाकेँ हिँडेर आएको।
मामुको सेलनमा
हाइड्रा फेसियल भनौँ।
हाइड्रा फेसियल, यो चाहिँ
अहिले चाहिँ मास्क लगाउँदै हुनुहुन्छ।
अहिले चाहिँ मास्क लाउँदै हुनुहुन्छ।
गरौँ भन्नुहोस् त, अस्ति आएको केटीलाई बोलाउँछु।
यो चाहिँ आँखा, यहाँ अनि मुख, अनि यहाँ चाहिँ मास्क। अब यहाँ चाहिँ कलरफुल छ। मजा आइरह मामु, मेरो मामु मजा आउँछ रहेछ, कस्तो हुन्छ।
ओके साथीहरू म चाहिँ फेसियल गरेर पनि घर आइसकेँ। अब चाहिँ रात पर्यो, अहिले चाहिँ ठ्याक्क 7:30 भएछ। म चाहिँ भर्खरै आएको फेसियल गरेर पनि, अनि स्किनहरू चाहिँ एकदम कस्तो फ्रेस फिल भइरहेछ के। म फेसियल गर्नु पाएको थिएन नि त। आज चाहिँ नेल पनि हालिरहेको छु। आज चाहिँ अलिक न्युड कलर हालेको, यस्तो यस्तो गरेर, नत्र म प्रायः जहिले पनि रेड त्यस्तै त्यस्तै टाइपको हाल्थेँ नि त, अलिक हुन्छ नि लाइट कलरको हाल्थेँ। यसपालि चाहिँ अलिक न्युड न्युड कलरको हालेको। सो साथीहरू त्यही हो, आज अब दिनभरि म के के गरेँ, कहाँ कहाँ गएँ भनेर हजुरहरूलाई देखाइ नै हालेँ।
म चाहिँ छोरासँग बिहान चाहिँ मेरो आजको दिन चाहिँ मेरो छोरासँग मर्निङ वाकदेखि स्टार्ट भएको थियो, इन चाहिँ छोरीसँग हुँदैछ। ल साथीहरू, अब चाहिँ म बिदा हुन चाहन्छु, फेरि म अर्को भ्लग लिएर आउने नै छु। बाई बाई, बाई बाई गर्दै छोरी।
बाई बाई। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला।
ओके,
डिस्क्रिप्सनमा मामुले हालिदिएको छ। Bye bye.
हस्।